पारा भन्नु हो।
यो क्यामेरा बढी देखाएपछि फेरि होपलेस भइहाल्छ।
पाडे पाडे। पाडे पाडे।
एकछिन पछि सुरु गर्ने नि क्यामेरा।
पाडे।
पाडे गर्नु नि।
पाडे नै ठिक छ। त्यही ठिक छ,
पाडेको त सुनिसक्यो नि।
खड्काजी गरौँ त।
त्यही ठिक छ।
खड्काजी खड्काजी।
बले बले।
खड्काजी ल, खड्काजी ल।
हो ल, नेक्स्ट।
खड्काजी ल।
सर, हामीले सुनेको छैन, वान्स मोर गर्ने हो कि?
हो, वान्स मोर ल। मैले भन्नु वान्स मोर ल।
मौरी चोरेको वाला पाडेमा भनिदिउँ न।
अन्त सुन्दाखेरि
सुरु भयो ल।
टाइम लाग्छ मलाई अलिकति।
होइन,
त्यो।
मौरी भन्ने एकदमै रमाइलो वातावरण चाहिँ आवश्यकता हुन्छ। अब यदि मौरीलाई चाहिँ नि चरन क्षेत्र भइदिएन भने ममा यी होइन। अब त्यसको लागि चाहिँ यो के के प्रजातिका फुलहरू झमक्क फुल्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। हेर्नु म्याडम, यता सुन्नु होला, यो चाहिँ उसिया भन्ने एउटा फुल छ। यो चाहिँ बाह्रै महिना बाह्रै महिना बाह्रै काल ढक्क फुल्छ कि। यसको लागि चाहिँ अझ हामीले यो कार्तिक महिना चाहिँ धेरै फुल्छ। त्यही भएर यसलाई 5 नम्बर दिएको कि 5 नम्बर। अर्को छ यो आरु भन्ने यी छ है। यो आरु भन्ने यी चाहिँ पौष र फागुनसम्ममा फुल्छ। माघ महिनामा चाहिँ धेरै फुल्छ कि। कुरा बुझ्नु है, कुरा बुझ्नुपर्छ। त्यत्तिकै मौरी पाल्ने भनेर चाहिँ हुँदैन कि। लौरीलाई ठ्याक्क हाने जस्तो मौरी पाल्न सजिलो छैन। अब सूर्यमुखी भन्ने यी छ, यी होइन फुल छ। त्यो यी पनि माघ महिना चाहिँ धेरै फुल्छ। अब यो चाहिँ किन यहाँ धेरै फुल्छ भन्दा ठाउँ अनुसार, ठाउँ विशेष अनुसार चाहिँ फुल्छ कि। हेर्नु फेरि आ म सबै भर्खर भर्खर खिर खाएको कि सुगर छ भनेर चाहिँ आ गरेर आउँदैन। अर्को छ फुलतला आँट यसमा पनि तपाईँको चाहिँ माघ फागुन चैततिर फुल्छ कि बढी। त्यही ठिक छ होइन। अनि यो रुइलो भन्ने यी छ है, रुनिलो बास्ना पनि आउँदो छ कि भन्दै रही रही गना। यो यी चाहिँ वैशाखदेखि जेठ महिनामा फुल्छ। हेर्नु फेरि यहाँ अर्को छ चाइनिज रोज भन्ने पनि फुल छ है। यो चाहिँ आश्विनदेखि झ्याप्प लाएर माघसम्म कि। माघ भनेको मङ्सिर महिना क्या, टुनु टुनु पार्ने महिना। यो त्यति चाहिँ पाइन्छ। अब सर्टकटमा भनौँ है, सर्टकटमा कि फेरि आफू त बेच्न मान्छे टाइप पनि होइन नि त।
बुनी पनि भनेर दौड्यो।
अब यो कैयु भन्ने यी पनि हुन्छ है हाम्रो। कैयु भन्ने यी चाहिँ झ्याप्पै आएर यो आश्विनदेखि सुरु हुन्छ तल तल। यो मध्य पहाडमा आउँदाखेरि चाहिँ यो मङ्सिर महिनामा ढक्क एकदम ढक्कमक्क फुलेको हुन्छ हेर्नुहोस्। अब त्यसै गरी चिलाउने छ, चिलाउने पनि त्यसै गरेर साउनमा पनि फुल्दो रहेछ। इपिल इपिल भन्ने यी छ कि इपिल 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 पनि यो पनि चाहिँ आश्विनमा फुल्छ भनेर उहाँले भन्नुभएको थियो फेरि। उहाँ फेरि। त्यसै गरी अर्को यी छ तोरी। तोरी छ, त्यो चाहिँ झ्याप्पै लाएर मार्चमै फुल्छ भन्ने हो। धेरै त किन पढाउनु होइन। ल।
जोरदार ताली।